बाबु म्याउ म्याउ। पर्खी न पर्खी, कति छिटो हिँड्छ हाम्रो भाइ त फेरि नि।
हिँड्ने बिहान ला फेरि।
हिँड्ने बिहान हुन त स्कुल दिनदिनै हिँड्ने, त्यही भएर होला छिटो छिटो हिँड्छ। म चाहिँ अब खासै नहिँड्ने, त्यही भएर।
तिमीलाई रामको नि हाल्ने फेरि।
हँ?
तिम्रो रामको के?
के त?
बल खेलेका के के कार्यक्रमहरू।
आहै, त्यही होइनस् र।
भिडियो हाल्ने भनेको।
अँ, त्यो त राख्नु परेको। हाम्रो गाउँमा चाहिँ मेला लाग्दै अब कहिले दसैँभन्दा अघि मेला लाग्छ सधैँ हाम्रो स्कुलमा चाहिँ। त्यही भएर अब गाउँमा मेला लाग्यो भने चाहिँ हामी लाइभ होइन, हाम्रो भ्लग नै आउँछ, हामी चाहिँ देखाउने नै छौँ।
लाइभ हाल्ने गरेन।
लाइभ भिडियो गराउन त भ्याउनु पनि पर्यो, बाबुसँग अलि गाह्रो हुन्छ। त्यही भएर हाम्रो दसैँभन्दा अघि कहिले 19 गतेबाट मेला लाग्छ अब हाम्रो गाउँमा।
19 गतेदेखि कति गतेसम्म?
अँ, 19 गतेबाट खै 23-24सम्म हुन्छ होला। 23 गते फाइनल होला, नभ्याए 24 गते हुन्छ होला। अनि मेला लाग्छ।
अहिले त मस्तीको छ के अरे उसलाई 4-5 दिन त।
हँ?
अहिले अलि धेरैको छ।
के पैसा प्राइज?
अँ।
अँ, अहिले कति अरे?
40।
40, सेकेन्ड 35, थर्डलाई 25 होला न।
सेकेन्ड 35। ए होइन, सेकेन्ड 35 कति छ खै।
हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो गाउँमा चाहिँ दगातुङ डाँडामा मेला लाग्दैछ, बल खेल्न आउनुहोला। पुरुषको पनि भलिबल छ, महिलाको पनि भलिबल छ, अनि फेरि के अरे अनि रेकर्ड डान्सहरू पनि छ, अनि चाहिँ उस पनि छ, के अरे के भन्छन् रे बाजा, बाजाको पनि प्रतिस्पर्धा छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने कम्पिटिसन गर्न आउनुहोला हाम्रो गाउँमा सबैजना।
ठाउँ नै भन्दै।
हाम्रो ठाउँ चाहिँ बडीघाट 1 दगातुङ डाँडा। हाम्रो दगातुङ डाँडा चाहिँ गाउँपालिकाभित्र पर्छ। त्यही भएर हाम्रो गाउँमा मेला लाग्दैछ, आउनुहोला, सबैलाई स्वागत छ। स्वागत छ भन्दा पनि के भन्छन् रे, के भन्छन् हौ, हात चलेर हैरान भयो।
के भन्छ?
स्वागत छ नै भन्छन् होला। कस्तो दिमागमा के सोचेको के बोल्नै आउन भने। हाम्रो गाउँमा मेलामा रमाइलो हुन्छ। अनि हाम्रो गाउँमा मेला सकिसकेपछि फेरि दसैँपछि चाहिँ फेरि हाम्रो यो दगाको ठाउँमा मेला लाग्छ। फेरि हाम्रो गाउँमा चाहिँ नजिकै त भन्दा नि 15-20 मिनट लाग्छ।
मुखै देखा छैन।
देखे होइन र। हाम्रो चाहिँ के गर्न आएको एम्मा आउँदा त खुस छ उस के अरे के मरेर फाले जस्तो के। त्यसमै यति ठाउँमा मात्र फेरि।
त्यो धेरै
अँ, मलाई लिन गएको थियो कि। कहाँ जानु नि? पानी लिन बोक्नु पर्छ पानी
बोक्न पर्छ नानी।
अहिले पनि होइन, अर्को ब्यागमा छ, झोलामा पनि छ अड्डे। हाम्रो त यता पनि अहिले पनि पानी बोक्नु हिँडिरहेको छौँ सायद घर।
हाम्रो गाउँमा चाहिँ जति भन्यो त्यति छ पानी।
अँ, त्यो यहाँनिर अलि उस छ क्या नि, यो ठाउँमा चाहिँ पानी अलि छैन क्या नि।
के? यस, बोक्नुपर्छ।
अँ, बोक्नुपर्छ। उता हाम्रो मामा घरमा चाहिँ अलि बोक्नु पर्दैन। अब हाम्रो चाहिँ मामा घर पनि आउनु लागिसक्यो। अब
अझै आधी घन्टाभन्दा धेरै लाग्छ।
आधी घन्टाभन्दा धेरै लाग्छ?
लाग्दैन, यति पारा हिँड्नु त लाग्छ आधी घन्टा।
लाग्दैन। होइन, म त हिँडिरहेको त। आज स्कुल नजानु त अहिले।
के अरे भगवती ओह्रालो बाटो भएर हिँडी।
म ओह्रालो बाटो भएर। यी हाम्रो मामाको घर चाहिँ यतानिर।
देखिन्न।
देखिरहेछ हौ यहाँबाट।
त्यो गोठो
त्यो गोठ त देखिन्छ नि, त्यो गोठदेखि घर उता त हो नि। यहाँनिर चाहिँ हाम्रो मामा घर, यहाँनिर चाहिँ हामी चाहिँ यत्रो बाटो हिँड्नै छ अझै।
कति बज्यो?
बाटोमा घाँस काट्दैछन्।
कति
के कति
बज्यो भनेको?
अहिले चाहिँ 8 बजेर कति मिनट गयो, 35 मिनट गइरह।
35। म भरे पुग्ने भयो।
पुगेर अनि तँलाई त आज स्कुल जान ढिलो हुन्छ, नगए नि भयो होइन?
खै के थाहा, अहिले घर गएर हुन्छ डिसिजन।
घरमा गएपछि घरको डिसिजन सुन्न पर्यो बाबुआमाको। म भनिदिइहाल्छु नि, भयो नपठाउनु भन्छु। हो, अनि मलाई अहिले पनि छान्न आउनु पर्यो फेरि, त आयो नि बहिनी आए पनि। कहाँ?
स्कुल के?
तँ स्कुल जाली, तल ढिलो भयो भने त स्कुल नजालास्, मलाई छान्न।
मलाई छाड्न आउला छैन।
मलाई छान्न आउलास् नि। आजकल बाख्रा त फुकाउनु हौ, कतिवटा खान्छ बाख्रा?
पाँचवटा
अरू बेचिदिएको सबै
काटेको
काटेर खायो। बेच्न त बेच्यो नि त, जे भए पनि मासु।
बुढो बाख्रा थियो त्यो कालो, त्यो काटेको। अरू छैन अब धेरै बाख्रा।
अब त भैँसी गोरु गोरु नि छ नि,
दुईटा
खरायो छैन आज।
छैन, सोधिदियो माउ खाने लेख्नु।
त्यो अस्ति नै आए, अस्ति नै मारेदेखि फेरि पाले छैन। अनि कुकुर छ होला नि, त्यो सानो कुकुर थियो, कत्रो भयो त्यो?
अहिले त्यत्रै छ, त्यत्रै ठुलो खाइदियो।
त्यही त अस्ति नै म एकचोटि तिम्रो थिएन घर, मम्मी मात्र हुनुहुन्थ्यो, म आएको थिएँ क्या, कहिले असारमा आएको थिएँ। ए असार रे जेठ।
अहिले तिमी गयो त्यसलाई कस्तो भोग्छ।
भुक्छ? टोक्नु त टोक्दैन,
जिस्काउनु टोक्ला गर्छ, गेडे आँखाले हेरेर भोग्छ होला।
डेढ आँखाले बान्दैनौ र?
मिल्किया बाँच्छौँ के भन्छ भनेर।
अस्ति त हामी आएको बेलामा त सानो कुकुर थियो है, अन्त अनि रोशन र म आएको थियौँ मामा घरमा अस्ति देउलीमा। अनि त हामी अस्ति नै देउलीमा के खाइदिएको थियो एउटा सानो कुकुर किराले।
देउली ए त्यो कौन जमानाको
कौन जमानाको होइन, त्यही कति 2 वर्ष त भयो। त्यतिखेर हाम्रो मावलोमा चाहिँ धेरै किरा लाग्ने भएर घर एक्लै एक्लै छ नि त, जङ्गलको अलि धेरै छ जङ्गलको भाग, सो त्यही भएर स्टप नगर्न।
सर
त्यसपछि त फेरि त्यो हामी पनि त्यही कुकुरहरूलाई खेलाउँदै बाहिर बसिरहेको थियौँ के, सानो बच्चा थियो। अन्त
भित्र थिएन कहाँ थियो बाहिर,
बाहिर पहिला बाहिर खेलेको थियौँ नि त कुकुरसँग।
पछि भित्र गएर
अनि यस्तो भर्खरै भित्र गएर अनि कुकुरलाई पनि हामीले त्यो साङ्लाबाट छुट्याइदिएको थियौँ के, अन्त अब भित्र खेल्छ भनेर। अनि चाहिँ ऊ चाहिँ बहिनीसँग धेरै खेल्ने भएर अनि बहिनी चाहिँ टोइलेट गइरहेको थियो, अनि बहिनीलाई खोजिरहेको थियो कि भित्र बाहिर गरेर। अन्त भित्र बाहिर गर्दै थियो, त्यही भर्खरै लुटपुट गर्दै थियो। अब किरो त अब कहाँ आएर बसेको कुन्नी, यस्तो बाहिर निस्किएको उतातिर गएको त ल ल्याप्पै छैन, कुइ कुइ गर्थ्यो, ल छैन। अब पछि पछि त गएको हल्का खुनहरू अनि खुट्टाको डामहरू पनि देखेको थियौँ किराको। अनि चाहिँ हामी घरदेखि अलि ओर ओरसम्म पनि आयौँ क्या, लाइट बाल्दै। अनि लाइट बाल्दै मामाहरूसँग कराउँदै कराउँदै, ए कराउँदै भन्दा पनि चिच्याउँदै चिच्याउँदै आएको थियौँ घर ओल्तीसम्म। तर किरा कति एक फेर त कतिखेर आँखा पनि टल्काएको थियो लाइट परेर आँखामा। तर त्यहाँबाट चाहिँ फेरि हामीले देखेनौँ कता गयो गयो किरा त कुकुर खाइदिएर, धेरै कुकुर खाइदिन्छ क्या गाउँमा।
त घडानीमा
अनि चाहिँ यता बाटो चाहिँ आमामामा के भएको यस्तो, यो त पुरानै बाटो निकाल्दैछ क्या,
बोवाले होइन पुरानो त्यसै थियो यस्तो
पुरानो बाटो निकाल्दै जस्तो भयो त पुरै।
पुरानो बाटै होइन।
हो कि हो र? ए हो, पुरानै हो।
त्यस्तै त्यही त पुरानै बाटो निकाल्दैछ त। अनि पुरानो बाटो निकालेर एमबाट घुम्टे उक्लेर अनि यहाँबाट उक्लिने थिएन। यता चाहिँ रुख ढलेर पानी बगिरहेछ यसरी।
यता पुल खोलो बनाइदिएछ।
यता चाहिँ कुन्टा पौडिने गराइदिएछ। यहाँ आएर नुहाउन पनि मजा आउँछ। नुहाउँछ तिमीहरू यहाँ आएर? हुन त घरै पानी स्यालब्याल हुन्छ के यहाँ आउनु नुहाउन पनि? हाम्रो गाउँमा जस्तो भए पो हुन्छ त। बल्ल नुहाउन हामी त आउँथ्यौँ होला नि त।
आउँछ आउँछ।
अरू
यता छ त के रे गुई खोला।
अब त्यहाँ पनि त पानी सुक्छ के रे?
सुक्छ होइन, सुकिछ।
त्यही त। यी हाम्रो गाउँको पुल चाहिँ यस्तो छ,
अलि ओरिजिनल।
ओरिजिनल छ। यी पुल चाहिँ खतरा, बाटो पनि फेरि खत्रै रहेछ।
कहिले उकालो हिँड्नुपर्छ।
यसरी कोही भिरभिर उक्लिन्छन् बाटो भइ भइ पनि।
दैला खाने।
आया यस्तो ठाडै पनि राम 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 राम। पानीले त यत्रो कहाँ थियो मोटर बाटो, यति त सब बगाइदिएर लगिदिएछ। यो पूर्ण चाहिँ अब यहाँ त उस के रे पक्की पुल पो हाल्न पर्छ। ए
पक्की पुल त सम्झिने।
अब कुनै दिन त आउला नि अलि पछि पक्की पुल, अहिलेलाई चाहिँ छैन।
माटो हाल्छ, सकिन्छ फेरि त्यो।
हामी चाहिँ अर्को बाटो आएको भए यो बाटो आउँथ्यौँ, तर उक्लिन पर्थ्यो। हामी चाहिँ माथि माथिको बाटो आएर पनि मेरो छोरा चाहिँ भ्याउता जस्तो गऱ्यो, उसलाई पछाडिबाट अलि माथि सुरुक्क तान्नु, भ्याउता जस्तो पुत्लुक
चुन्नी खोल्ने क्या।
खोल्न त अनि आफैले गाँठो त भ्याउता जस्तो पुत्लुक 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 गरिरह के खुट्टा पौडाइरह। बाबु रियान्स रियान्स यता हेर न, रिसे होइन हाँसिछिन न। ऊ कति मिठो हाँस्छिन्, कति मिठो हाँस्छिन् होइन। म त कता कता हेरेर हिँडिरहेको त नि, ऊ खुसी भयो।
किन यसो गरेको
के भयो बाबु? है भयो। ए के भयो? भयो। फेरि गर। Up up up. Riyansh
के रे?
रियान्स नाम, यान्स रिहान्स रिहान्स हान्स हो का हान्स।
री यहाँ। अब आइयो।
हामी मामा घर अब आइसक्यौँ। हाम्रो मामा घर यहाँ त अब कान्छो मामा मात्र हुनुहुन्छ, जेठो मामा माइलो जेठो मामा चाहिँ इन्दौर उतै बस्नुहुन्छ घर बनाएर। माइलो मामा पनि बुटोल उतै घर बनाएर बस्नुभयो। काइलो मामा पनि उतै इन्डियामा हुनुहुन्छ फ्यामिलीसँगै। यहाँ चाहिँ बाख्राको घर, यो चाहिँ हाम्रो माउलाका फर्स्टमा गोठ आउँछ। यता चाहिँ मुर्खाको हाम्रो चाहिँ गाउँमा यहाँ के के सुकाउनु भएछ गाउँघरमा। हाम्रो चाहिँ यो बाख्राको खोर, बाख्राको खोर। हाम्रो चाहिँ यो मामा घर, मामा घर।
ए को हो टुन्टाडे हो?
टुन्डाडे आयो। बुक्नी टोक्त मात्र त्यहाँ सुङ, अझ सुँगेर टोक्त मात्र।
नेप्टेले यहाँ खाएर जुठो।
हेर्न अझ कागज बोकेर हिँडेको फेरि।
यो त उही रामो छोरी जस्तै छ होइन, उस गरेर।
अलिअलि छ त्यस्तै देखिन्छ, त्यस्तै त्यस्तै।
त्यस्तै त्यस्तै।
हाम्रो अलि काली काली थियो के रे, यो कताबाट अलिअलि गोरो आएछ।
गोरी गोरी।
उसित बोलेपछि त।
म हाम्रो गाउँ
यहाँ अहिले त
तर ब्याङ्कमा त लुगा नभए त अर्को ठाउँ त पाइन्छ त।
हाम्रो मामा घरमा चाहिँ हाँस चाहिँ अर्को कहाँ गएछ?
हेर त डराएर
अर्को हाँस चाहिँ
एकाउन्ट नखोलेको ब्याङ्कमा दिने हुन्छ।
ओइ इसी उता
यता छ। कुकुरसँग डराउँछ है, नजिक नलैदे।
त्यो बेला त तेरो पैसा ब्याङ्कमा राखेको निकाल्दा एकाउन्टेन्टमा यति यस्तो यस्तो गरेर ले भन्दा बल्ल त्यस्तो दियो।
हेर न कुकुर। हाम्रो चाहिँ एक घर एक धाराको हाम्रो गाउँको हाम्रो मावलाको यहाँ फुल चाहिँ यस्तो भयो।
चित्त लाएर बहिनी हामी जाके
हाम्रो चाहिँ यो फेरि ए मामा घर छ, अर्को घर हो। यो चाहिँ रोचे, पहिला पहिलाको रोचे भन्छ। पहिला पहिला पानी हुन्थेन नि त, अनि मस्तै टाइमको लागि पानी भर्नको लागि यस्तो युज गर्थ्यो क्या। पहिला पहिलाको जमानामा चाहिँ ड्रमहरू थिएन, अहिले पो ड्रमहरू ठुलो ठुलो आइसक्यो, पहिला पहिला त थिएन। त्यही भएर चाहिँ यस्तोमा पानी थापेर राख्थे। यो चाहिँ पुरानो रोचे हो, किन्नको लागि भनेर आएको थिएँ, तर उनीहरूले किनेर लगेर कुच्याउने हो, बेच्ने हो। तर यो चाहिँ पुर्खादेखि नै थियो, त्यही भएर मामाले बेच्न दिनु भएन, राम्रो हुन्छ भनेर यहीँ राख्नुभयो। फेरि गर्दा हाम्रो चाहिँ दुईवटा घर दुईवटा गोठ छ।
दुईवटा मान्छे भन,
मान्छे त अलि मस्ती छन्, यहाँ सिस्नु पनि छ, टोयलेट पनि दुईवटै छ हाम्रो मामा घरमा चाहिँ।
दुईवटा टोइलेट
यता चाहिँ अब गाउँघरमा बसेपछि डिया त धेरै पाल्न पर्यो होइन। यहाँ चाहिँ उस छ गोठ। हामी त मामा घरबाट फर्किन लागिसक्यौँ। हामी यता चाहिँ ठुलो मम्मीसँग, बाबु चाहिँ निदाइसक्यो। म चाहिँ अलि तल्लोबाट आइरहेको। यस्तो झर्ना छ यहाँ। यहाँ माथि चाहिँ बाख्रा चर्न रहेछ, तर ढुङ्गा खसालिरहेको, त्यही भएर हामी छिटो छिटो जानुपर्ने हुन्छ। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ। अहिले कता ढुङ्गाले लाग्ने हामीलाई। म त नानीसँग छु, त्यही भएर दुगुर्नै पर्ने हुन्छ। ल म त नागेँ। ठुलो मम्मी। झर्ना चाहिँ यस्तो छ। हाम्रो चाहिँ यहाँ ठुलो मम्मी हो। यहाँ त जाने। अझै यस्तो अप्ठ्यारो भएर रहेछ नि त यस्तो पनि।
झरेर
हेर त डराएर
त्यो त कति बेला जान्छ।
म बस्नुभयो। हामी चाहिँ आज चाहिँ अलि छिटो जानु पर्ला भनेको, यहीँ 3 बजिसक्यो मलाई चाहिँ। टिकटक अब कसैले टिकटक बनाउने हुन्छ, त्यही खोलो तर्न त नसकेर झन् माथि माथि उहाँ गहन। अहिले त हामीलाई त बस टिकटक बनाउने अरे। हामी चाहिँ घर मामा घरदेखि अलि अल्तिर आइसकेँ। मामा घरबाट खाना खायो अरे, बस्यौँ एकछिन, बाबु पनि सुत्यो। अनि बाबु उठेपछि आएको, फेरि खेल्यो एकछिन, अनि फेरि सुतिसक्यो बाबु त। अनि म चाहिँ हेल्पपोस्ट जानुपर्ने हुन्छ आज छिट्टै भनेको, झन् लेट पो भएर। मलाई ढिला हुन्छ को झन्। अब चाहिँ हामी जान्छौँ। ठुलो मम्मी पनि आउनुभयो। ठुलो मम्मी घर चाहिँ यतैदेखि तल हो। हामी चाहिँ अलि मेरो चाहिँ अलि उतै टेर्छ यो। कति साह्रो धौलो बच्चासँग त गाह्रो छ। हामी चाहिँ अब हेल्पपोस्टको नजिक नजिक पुग्न लागिसक्यौँ। यहाँ चाहिँ के गरेको यस्तो बच्चाहरू खेल्नको लागि होला यस्तो बनाएको। पानी त सुकिसकेछ, छैन खोल्सामा। म चाहिँ बल्ल अब हेल्पपोस्ट यता पुग्न लागेँ। बाबु जोखाउनलाई के गर्नु, बाबु पनि जोखाउनु पऱ्यो होइन।
आजको दिन त मामा घर बस्दा बस्दै चाहिँ अल्छी लागेर के मलाई त हिँड्न कस्तो अल्छी लाग्यो भने त पुरै छोडिदिउँ है। खाना खाएपछि त झन् अल्छी त लाग्ने नै भयो। बाबु पनि खेल्यो मजाले। हाम्रो मावलामा चाहिँ कान्छो मामा अनि माइजू अनि खास त दुईवटा बहिनी एउटा भाइ हो कान्छो मामाको। अनि एउटा बहिनी चाहिँ उता काठमाडौँ बस्छ। अनि अहिले चाहिँ भाइ र बहिनी मात्र छ। बहिनी चाहिँ स्कुल गयो, भाइ पनि स्कुल गयो। मलाई लिएर आएपछि अनि बज्यू हुनुहुन्छ। बाजे चाहिँ हाम्रो बित्नु भएको अस्ति नै। त्यही म बाजेकै तिथिमा गएको थिएँ अहिले। अनि सधैँ आऊ आऊ भन्नुहुन्छ, अनि जानु पऱ्यो होइन। धौ भयो। हामी चाहिँ अब एल्बुस नजिक नजिक आउनु लागिसक्यौँ। अब बाबु जोख्नु पर्ने हुन्छ। हाम्रो चाहिँ घाम लागेर भर्खर त कस्तो हेर्नै नमिल्ने गरेर म पनि पसिनाले यस्तो भइरह्यो। फेरि बाबु चाहिँ उठेछ क्या, भर्खर चाहिँ उठेछ, नत्र त सुत्या सुत्दै एक घन्टा भइसक्यो सुतेको, भर्खर उठेछिन् बाबु चाहिँ। आज बाबुको वेट त छैन मलाई लागिरहेको, त्यही 7.4 थियो। अलि अस्ति बिरामी हुँदा वेट लिएको थिएँ, सायद त्यति नै हुन्छ होला मलाई लागिरहेछ। तर वेट त अहिले त झनै बढेन, किन हो? 100-200 ग्राम अनि बढ्ने हो के रे, बढेन अहिले। अब किन यस्तो धेरै झन् बढ्ने उमेर भएर नि हो कि भन्दा पनि धेरै चल्ने के हिँड्ने। म चाहिँ हेल्पस आइसकेँ। चाहिँ कति राम्रो देखिरहेछ यो दुबुले, तर पानी आएको बेलामा चाहिँ यहाँ लास्टै हिलो हुन्छ कि फेरि। हाम्रो दगातुन डाँडाको स्वास्थ्य चौकी। म चाहिँ अहिले आइसकेँ। अब बाबुलाई गएर जोखाउँछु। अब सबै गइसक्यो होला नि त। अहिले चाहिँ यस्तै खाली। मेरो छोरो चाहिँ अलिकति बढेछ, खुसीको कुरा के धन्न, जे भए पनि अलिकति थोरै थोरै भए पनि बढ्दै गएको छ। त्यही हो मेरो लागि खुसीको कुरा, घट्नु भएन। त्यही हो, मेरो छोरा 100 ग्राम भए पनि 200-300 ग्राम भए पनि सानो यताउता नगर्ने हुन्छ अरे त, बरु अलि बेसी बेसी नै बढ्दै आएको थियो नि। तर अलि जब यो यताउता चल्ने अलिअलि झन् ठुलो ठुलो हुँदै गएपछि त चल्ने भएर ल मेरो छोरो फेरि धेरै एक्टिभ छ क्या, धेरै चल्ने। ए प्रभु, को चल्छ र मेरो छोरा जस्तो त कोही पनि चल्दैन। त्यही भएर खाएको जति त खेल्नुमै बल निकाल्नु पर्यो। कस्तो म चाहिँ अहिले लास्टै गर्मी भएर क्या छाता उड्न पनि ढौ भयो। अनि त्यही भएर यो खोल्साको बाटो आइरहेको छु म चाहिँ। यस्तो रात परेको जस्तो देखिरहेछ अहिले चाहिँ। गाउँघरमा बाटो यस्तै हो, थाहै छ होला। छोरो चाहिँ बाबु यान्स कानमै मच्छर पऱ्यो आइसक्यो। खोल्सामा पसेको त, खोल्सामा गएपछि अब हामी घर पनि अब हामी 15-20 मिनटमा पुग्छौँ। बाबु पनि अहिले कति 7 किलो 700 ग्राम भएछन्, धेरै त बढे होइन, तैपनि ठिकै हो। बिरामी भएको पनि ठिक भयो, तैपनि 10 दिनको लागि औषधि खुवाउने भनेको चाहिँ त्यो चाहिँ खुवाउँदैछु। 6 दिन खाइसकिन्, आज चाहिँ आजको खुलायो भने 7 दिन खान्छन् बाबुले। अनि चाहिँ अब 3 दिन बाँकी रहन्छ। औषधि खाने भनेपछि त बाबु त लास्टै झगडा गर्ने, निल्नै मान्दैन औषधि खान त। औषधि पनि के हो यस्तो मसिनो किरा मच्छर हो कि के हो यस्तो, पानी घोलेर खुवाउनु पर्छ। अनि दबाई एकदम तितो भएर होला निल्नै मान्दैन। अनि निले पनि थुक तितो भएर होला नि मुखमा पुरै थुक निल्न नसकेर पुरा गरेर थुक र्यालकारिरहेको छ क्या आजकल त, त्यही दबाई खान लगाएदेखि। बाबु डान्स गर्मीले त गला प्रभु मरिन्छ यस्तो गर्मीले त। हुन त हिँडेर हो गर्मी भएको त, बस्ने भने त त्यस्तो गर्मी त हुँदैन गाउँमा त। लास्टै धौ भयो। अब चाहिँ म एकछिनपछि घरमा पुग्छु, अलिकति मेरो अफिसमा पनि काम छ। आज मामा घर पनि गएर आइसकेँ, बाबुको वेट पनि लिन गइसकेँ। यस्तो मामा घर गएर कति अल्छी लागेको थियो कि बाबु जोखेर आउनुपर्ने जस्तो भइरहेको थियो मलाई, तर के गर्नु अब नजोखेपछि त जोख्नु पर्यो है। त्यही भएर म चाहिँ जे भए पनि आउनु पर्यो, नत्र त मलाई त उहाँ गएको त कस्तो अल्छी लागेर आउनै मन लाग्थेन भने मामा घरदेखि चाहिँ। अब चाहिँ नेक्स्ट टाइमतिर जानु पर्ला बस्ने गरी, अहिले चाहिँ बस्न पाएन। आजको भिडियो चाहिँ यति नै, हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला कमेन्टमा। सकेसम्म डेली भ्लग ल्याउने भनेर कुरा राखेको थियौँ, सकेसम्म हामी चाहिँ डेली भ्लग नै लिनेछौँ। आजको भिडियो चाहिँ यति नै, बाई बाई।